नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाडी एक्सप्रेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई बुङ्गल हाइड्रो पावर लिमिटेडले खुलाएको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छु। बुङ्गल हाइड्रो पावर लिमिटेडले आज भदौ 16 गतेदेखि भदौ 19 गतेसम्म सर्वसाधारणहरूको लागि आइपिओ खुलाएको छ। बुङ्गल हाइड्रो पावर लिमिटेडले सर्वसाधारणहरूको लागि 17,01,500 कित्ता निष्कासन गरेको छ। तपाईहरूले मेरो सेयरबाट अप्लाई गर्न सक्नुहुन्छ। आजदेखि भदौ 19 गतेसम्म तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। बुङ्गल हाइड्रो पावर लिमिटेडले कुल 29,05,000 कित्ता निष्कासन गरेको छ, जसमध्ये 10% अर्थात् 8,30,000 कित्ता आयोजना प्रभावित क्षेत्रमा रहेको बासिन्दाहरूको लागि छुट्याएको छ। बाँकी रहेको 20,75,000 कित्ता मध्ये 10% अर्थात् 2,07,500 कित्ता वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ। त्यसपछि 5% अर्थात् 1,03,750 कित्ता सामूहिक लगानी कोषको लागि छुट्याएको छ। 3% अर्थात् 65,250 कित्ता कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ र बाँकी रहेको 17,01,500 कित्ता सर्वसाधारणहरूको लागि छुट्याएको छ, जुन आजदेखि खुलेको छ। यसमा तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। 17,01,500 कित्तालाई 10ले डिभाइड गर्दा 1,70,000 जनालाई यसको आइपिओ पर्छ। कम्पनीको संक्षिप्त वित्तीय विवरण हेर्दा 80-81 को रिपोर्ट अनुसार कम्पनीको इपिएस प्रति सेयर आम्दानी -41.69 रहेको छ। प्रति सेयर नेटवर्कको कुरा गर्दा चाहिँ यसको 100.88 रहेको छ। बुङ्गल हाइड्रो पावर लिमिटेडले 10.7 मेगावाटको माथिल्लो सानीगढ जलविद्युत आयोजना सञ्चालन गरेको छ, जुन बझाङ जिल्लामा रहेको छ। कम्पनीको रेटिङको कुरा गर्दा कम्पनीले केयर एनपिबी रेटिङ प्राप्त गरेको छ, जसको अर्थ वित्तीय दायित्व गर्ने कुरामा उच्च जोखिम रहेको छ भनेर चाहिँ जानकारी दिन्छ। बुङ्गल हाइड्रो पावर लिमिटेडले निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा हिमालय क्यापिटललाई जिम्मा दिएको छ। तपाईहरूलाई मनमा लागिरहेको होला यसको पहिलो कारोबार कति हुन्छ, कतिसम्म पुग्छ होला भनेर तपाईहरूलाई मनमा लागिरहेको होला। कुनै पनि कम्पनीको पहिलो कारोबार नेटवर्कको आधारमा हुन्छ है। नेटवर्कको 3 गुणासम्म पहिलो दिन कारोबार हुन सक्छ। जस्तै तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ बुङ्गल हाइड्रो पावर लिमिटेडको प्रति सेयर नेटवर्क 100.88 रहेको छ। यसलाई 3 गुणा गर्दा 302.64 हुन जान्छ। बुङ्गल हाइड्रो पावर लिमिटेडको पहिलो कारोबार 100.88 देखि 302.64 को बिचमा हुन्छ। आइपिओहरूको पहिलो कारोबार प्राय ओपनिङ रेन्जको हाई बिन्दुमा हुने गर्दछ। आजको भिडियो यति नै रहेको छ।